हामीले जाने सामानहरू यहाँ सबै राखिसकेका छौँ। अझ यतातिर पनि छ, पर पनि लगिसकेको छ आधी। अनि यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पर यस्तो डोङ्गीहरू छ सानो सानो। यस्तो डोङ्गीमा चाहिँ हामी जान्छौँ। यहाँ पर, यो परको जुन डोङ्गी देख्दै हुनुहुन्छ, यो डोङ्गीमा हामी जाने हो। अनि त्यसबाट चाहिँ अब यहाँबाट तपाईँहरूको 3 घन्टाको बाटो भनेर भन्दैछ है। यो डोङ्गीमा चाहिँ चढेर यसरी 3 घन्टाको बाटो अगाडि जानुपर्छ। अनि 3 घन्टाको बाटो त्यहाँ उत्रेपछि फेरि तपाईँको 1-1.5 घन्टाको बाटो यात्रा जङ्गलको बाटो छ। अनि यहाँदेखिको उता हजुरले गाउँ देख्न सक्नुहुँदैन, घरहरू देख्न सक्नुहुँदैन। यहाँ नजिकमा नै तपाईँको यस्तो सानो सानो दोकानहरू रहेछ है। अनि यहाँबाट सामान ल्याएर हामी यहाँ राखिरहेका छौँ, लाने सामानहरू। र यहाँबाट चाहिँ अब हाम्रो यात्रा आजको सुरु हुँदैछ फेरि पनि पान्नाला अनि बिचडेराको लागि। हामी यहाँबाट अब 3 घन्टाको बाटो, फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ, 3 घन्टाको बाटो डोङ्गीमा, अनि त्यसको बादमा 1-1.5 घन्टाको बाटो पैदल यात्रा जङ्गलको बाटो, जहाँ हात्ती पनि लाग्छ भन्ने कुराहरू छ, जङ्गलको बाटो। अनि यो जुन चाहिँ समुद्र देख्दै हुनुहुन्छ, यहाँनिर धेरै तपाईँको क्रोकोडाइल पनि छ भन्ने कुराहरू सुनिरहेको थियौँ। चार पाँचजना मान्छे पनि खाइसकेको छ अरे, एकदमै धेरै क्रोकोडाइलहरू छ भन्दै थियो। म अगाडिको भिडियोमा तपाईँहरू बनिरहनुहोस् है, म तपाईँलाई देखाउने नै छु के कसो छ है। अगाडिको जग्गाहरू म तपाईँलाई देखाउने छु, मसित बनिरहनुहोस् है। र सामानहरू हामीले लिएर यहाँबाट अब हिँडिसकेका छौँ। कतिजना पर डोङ्गीमा पुगिसकेको छ है, डोङ्गीमा चढिसकेको छ कतिजना। अनि हामी पनि यहाँबाट यो सामानहरू अझै यहाँ सामान अझै तपाईँले देख्न सक्नुहुन्छ, हामी बोकिरहेका छौँ। यहाँ पनि छ पर सबैजना ऊ पर तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, डोङ्गीमा चढ्दैछ सबैजना। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो चाँडो गर्नुपर्छ, नत्र भने चाहिँ यो पानी अहिले सुक्दैछ, समुद्रको पानी यो लो टाइड हुँदैछ भनेर एकदमै पानी घट्दै गयो भने चाहिँ फेरि बाटोमा हामी अड्किने डर हुन्छ, त्यही कारण चाँडो निस्किनुपर्छ भनेर भन्दैछ है। त्यसले गर्दाखेरि हामी एकदम हतार हतार गरिरहेका छौँ, जाँदैछौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी एकदमै किचड किचड छ। समुद्रको पानी लो टाइड भएको बेलामा चाहिँ तपाईँको यहाँ माथिसम्म नै आउँछ। यो डोङ्गीहरू यहाँ यसरी छ, यहाँसम्म नै आउँछ पानी। तर अहिले एकदमै पानी घट्दै गएको गर्दा यो डोङ्गी हो, हामी जाने हो पर यहाँनिर यो डोङ्गीमा चाहिँ हामी जान्छौँ। यतातिर चाहिँ डोङ्गी भन्दछ यस्तोलाई। एकदमै किचड किचड छ, यसरी हेर्न सक्नुहुन्छ। यसरी गमगम गाडिँदैछ है, यसरी गाडिँदैछ, देख्न सक्नुहुन्छ। हामी यसरी जानुपर्छ।
कस्तो लागिरहेछ हाम्रो यात्रा?
यहाँ हेर्नु नि, यसरी हिलो छ पुरा मुनि, एकदमै गाडिँदैछ। Okay, thank you, thank you. र यसरी पुरा मुनि किचड छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हिलो हिलो निक्लिँदैछ है। जानुपर्ने डोङ्गी चाहिँ हाम्रो यही नै हो। र यसरी यहाँ
मेरो घाउ पोल्यो त।
ऊपर चढ़ना पड़ेगा। जॉर्ज ब्रदर, थोड़ा आओ ना, हाथ पकड़ने के लिए।
र
हेल्प करो थोड़ा।
यहाँबाट यसरी चढ्नुपर्ने रहेछ। सिँढी पनि छ सानोबडे। यहाँ आउँदै हुनुहुन्छ पर सबजना। चढ्नुपर्ने चाहिँ यसरी हो। छ्या, के हो? यसरी जानुपर्ने हो। अब जानु चाहिँ कता पर्ने हो थाहा छैन।
भिडियोमा बनिरहनुहोस् है, बनिरहनुहोस्।
जुत्ता भएले मैला हुने हो के, नगर न नानी, चढ त तिमी।
ए प्यान्ट भिज्यो,
Mahima is coming.
यसरी हिलै हिलो कचेक कचेक छ,
उठिहाल्नु मनोज, चप्पल पखालेर त हाल्नु न खुट्टाले उठ्नु।
बसिहाल्छु म। यसरी जानुपर्ने हुन्छ। यसमा हो हामी जाने चाहिँ अहिले।
इस अच्छा समय के लिए प्रभु जी, हम सभी लोग आपका यात्रा को शुरुआत करने वाले हैं। परमेश्वर, पूरा यात्रा को प्रभु आपके हाथों में समर्पित करते हैं।
ओ जिजस।
सही रीति से जाना है, सही रीति से आना है और परमेश्वर आपके अनुग्रह हम सभी लोगों के ऊपर बना रहा है। परमेश्वर, इस नाव को भी परमेश्वर आपके हाथों में समर्पित करते हैं। आप हमारे साथ हैं, इस बात का विश्वास करते हैं। यीशु के नाम से इस प्रार्थना को सुन और ग्रहण कर लेता हूँ।
ल हामी अब हिँडिसकेका छौँ। सामानहरू तपाईँले देख्दै हुनुहुन्छ, यतातिर पुरै छ सामानहरू राखिरहेका छौँ। अनि चलाउने व्यक्ति यहाँ हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ है। अनि यहाँ अझै एकजना ब्रदर पनि हुनुहुन्छ। र हुन्छ, हामी लागिरहेका छौँ, हिँडिरहेका छौँ, यसरी अगाडि बढिरहेका छौँ।
मैं भी सोच रहा था एक फैल्टर टोपी।
र हामी यसरी अब अगाडि बढिरहेका छौँ। यो डोङ्गीको यात्रा चाहिँ तपाईँको 3 घन्टाको हुनेछ। तपाईँहरू बनिरहनुहोस् है बाटोमा। यसरी यसरी घुमाएर यो अगाडि हुन्छ, त्यो पछाडि हुन्छ हो।
अहिले पहिला त्यो काम सक त्यहाँबाट
यता चाहिँ अगाडि हो, यो साइड चाहिँ पछाडि हो र यो चाहिँ अगाडि हो। यहाँ चलाउने व्यक्ति देख्दै हुनुहुन्छ तपाईँहरूले है।
सब तो ले लिया ना? नहीं, कुछ नहीं छोड़ा।
यसरी सबैजना।
11:15।
ल र देख्न सक्नुहुन्छ तपाईँहरूले, जेनेरेटर एकदमै स्टार्ट गरिसकेको छ र अब हामी यात्रा एकदमै सुरु गरिरहेका छौँ। देख्न सक्नुहुन्छ ऊ पर जेटी रहेछ, जेटीमा यसरी यो हो यसरी र हामी जाँदैछौँ, हिँडिसकेका छौँ। र अब यो तरिकाले चाहिँ अब हामी अगाडि बढ्दैछौँ। अब देख्न सक्नुहुन्छ यता अगाडि हो, अगाडि बसेर हुन्छ। मसित भिडियोमा बनिरहनुहोस्, म तपाईँहरूलाई अगाडिको जग्गाहरू पनि देखाउनेछु।
जय मसीह। आज आइतबारको दिन भर्खर सङ्गति सकेर अनि पास्टर अब्राहमको साथमा अनि उहाँको श्रीमती उहाँको परिवार लगाएर हामी अन्डमान नेपाली चर्च यस समय हामी बिच डेराप्रति प्रस्थान गरिराखेका छौँ। भर्खर हामी निक्लेको डिग्लीपुरबाट। अब यो जग्गामा पुग्नका निम्ति चाहिँ हामीलाई 3 घन्टा लाग्छ पानीको यो बोटबाट जानु। त्यो जग्गामा जानको लागि अरू कुनै पनि सवारी साधन छैन, केवल यो पानीको बोटबाट मात्रै गइन्छ त्यहाँ। अनि अहिले हामी गइराखेका छौँ, त्यहाँ पनि मान्छेहरू पर्खिरहेको छ हामीलाई। अनि आज दिन राम्रो छ, तर घाम एकदमै डरलाग्दो छ, घाम एकदमै चर्को छ र छाताको सहारामा हामी गइराखेका छौँ। मजा आइराखेको छ। परमेश्वरको राज्यको काम गर्नुमा जो आनन्द छ त्यो आनन्दलाई प्रभुले हामीलाई दिनुभएको छ। अनि जे होस् प्रभुलाई महिमा भएको होस्। अहिले डोङ्गीमा हामी यात्रा गरिराखेका छौँ। सानोतिनो डिस्टेन्सको हामीले यात्रा गरेका थियौँ डोङ्गीमा, तर यो चाहिँ एकदमै लामो डिस्टेन्सको यात्रा हामी गर्दैछौँ। अनि त्यो जग्गामा आज राति हामी त्यहीँ बस्छौँ अनि भोलि मात्र हामी त्यहाँबाट फर्किन्छौँ। त्यतिन्जेलसम्मलाई त्यो भित्रको गतिविधिलाई हाम्रो भाइले अलरेडी तपाईँहरूलाई फेरि राख्नुहुनेछ बिचमा। तर अहिले फिलहालको यात्रा चाहिँ हाम्रो एकदमै राम्रो भइराखेको छ। हुन्छ, जय मसीह।
र तपाईँहरूले सुनिसक्नु भएको छ। यहाँ हाम्रो पास्टर अब्राहम एकदमै फिल्टर लगाइराख्नु भएको छ। यहाँ उहाँको छोरी, उहाँको मिसेस हुनुहुन्छ, अनि यहाँ पर भैयाहरू हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। हाम्रो सामानहरू यहाँ छ एकदमै है, राखिरहेका छौँ। यहाँ यसरी सानो सानो आइल्यान्डहरू छ।
पानी ल्याउ, ल्याउने पानी ल्याउ।
र अहिले हामी हिँडेको आधी घन्टा जस्तो भयो, अझै पनि हामी हिँडिरहेका छौँ। अनि यो जुन जग्गाहरू तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर चाहिँ एकदमै धेरै तपाईँको क्रोकोडाइलहरू है, मगरमच्छ भन्छ, क्रोकोडाइल लाग्छ अरे यो जग्गामा चाहिँ। पानी पनि एकदमै मैला छ, मैला देखिरहेको छ। अनि यहाँदेखि हामी अगाडि सायद यो बिचबाट हामी निस्किन पर्ने हुन्छ। अनि यो एरिया चाहिँ पुरा क्रोकोडाइल लाग्छ अरे। र यो अगाडि देख्दै गर्नुभएको अब यो यसको बिचमा भएर हामी जानेछौँ। यो जग्गा चाहिँ एकदमै अब यो क्रोकोडाइलको इलाका अरे, यो जग्गा चाहिँ एकदमै धेरै क्रोकोडाइल लाग्ने जग्गा हो। तर हामी अब देख्छौँ देख्दैनौँ हामी थाहा छैन, र पनि हेर्दै जाउँ अगाडि, कतै देखिहालिन्छ कि भन्ने आशा पनि छ, डर पनि लागिरहेको छ। हामी भयङ्कर क्रोकोडाइलको एरियामा आएको छौँ। पास्टर बाबुलाई के कसो लाग्दैछ?
भित्रबाट डर र परमेश्वरको शक्ति हाम्रो साथमा।
आमेन।
क्रोकोडाइल पनि परमेश्वरको सृष्टि।
सृष्टि हो।
बाइबलले भन्छ स्यामसनले त भालु र सिंहको मुख च्यात्यो अरे।
हामी क्रोकोडाइलको मुख च्यात्दै गएको।
हामी त नाखै गर्छ। के हो छाला फुट्छ नि मेरो।
अनि अगाडि 3 घन्टाको यात्रा सकेपछि हाम्रो फेरि 1-1.5 घन्टाको बाटो छ। अनि त्यहाँनिर पनि हात्ती लाग्छ भन्ने कुराहरू सुनिरहेको थिएँ। पास्टर बाबु के भन्न चाहनुहुन्छ?
हात्तीको बङ्गरा लिएर पैसा कमाउने।
पैसा कमाउने है। ओके ल है, एकदमै सबैजना जोसमा छ अगाडि बढ्नको लागि परमेश्वरको राज्यको निम्ति है, सेलाउनु हुँदैन। ध्रुव बडाले भनेअनुसार 76 वर्ष म पुगिसकेँ, अहिलेसम्म पनि मेरो जोस चाहिँ जस्तो म ग्रहण गर्दा चाहिँ त्यस्तै थियो छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी नै हामी पनि एकदम जोसले भरिएर अगाडि बढिरहेका छौँ। अनि यो चाहिँ एकदमै क्रोकोडाइलको इलाका रहेछ। अनि पानी एकदमै मैला देखिराख्नु भएको होला है, पानी एकदमै कालो छ, मैला छ। हामी समुद्रदेखिको, यो समुद्रकै पानी हो, तर यो एरिया चाहिँ हिलो बेसी भएको कारणले गर्दा,
अर्पण गरिदेऊ,
यो हिलो हिलो भएको कारणले गर्दाखेरि चाहिँ यो पानी एकदमै मैला भएको हो।
अर्पण कर दो,
तपाईँले देख्न सक्नुहुन्छ है।
दिल्ली को अर्पण कर दो।
हेर्नुहोस्, यता पनि जाने बाटो रहेछ। यहाँ बिचबाट पनि सायद डोङ्गीहरू हिँड्ने बाटो हो यो पनि, यस्तो हिँड्छ है। सायद अरू अरू यतातिरको गाउँहरूतिर सायद जान्छ होला, यतातिरको गाउँहरू जान पर्ने हुन्छ सायद। यो पनि उतातिर कतै मान्छेहरू बस्छ होला त्यताको। अनि यता पनि जाने जग्गा छ, उताबाट पनि आउने, ऊ पर पनि डोङ्गीहरू राखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। सायद उहाँहरूले माछा मार्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई यहाँनिर है, माछा मार्छ होला। र यसरी हामी अगाडि बढिरहेका छौँ यो डोङ्गीमा। सायद हामी यता जानुपर्ने रहेछ,
भाई अकेला खाना बना लेती सिस्टर।
हेर्न सक्नुहुन्छ है।
भाई
हुन्छ, भिडियोमा बनिरहनुहोस्।
आपका छोटा भाई
अझै अगाडिको जग्गाहरू तपाईँ देख्न सक्नुहुन्छ। सायद यो राइट साइड घुम्दैछ अलिअलि, राइटपट्टि जानुपर्छ होला हामी जस्तो लाग्दैछ।
क्यों आया?
थाहा भएन, यता पनि जाने जग्गा छ, यता पनि छ।
एक महीने भी नहीं हुआ, क्यों आया? प्रॉब्लम है।
र एकदमै लो टाइड भइसकेको छ, पानी एकदमै सुकिसक्नु आँटेको छ है। र पनि हामी जाँदैछौँ। यहाँ मछेडीहरू माछा मार्नुको लागि अगाडि बढिरहेको छ, जाँदैछ है।
हम लोग का ज्यादा,
अनि देख्न सक्नुहुन्छ पानी एकदमै सुकिसकेको छ, पानी एकदमै घटिसकेको छ, तर पनि हामी जाँदैछौँ अगाडि।
हम लोग ज्यादा नेचर कॉल पसंद नहीं, हम लोग को नेचर कॉल ज्यादा लगता है। नेचर कॉल समझता है,
हेर्न सक्नुहुन्छ पानी छैन, एकदमै पानी कम्ती छ, पानी एकदमै कम्ती छ।
नेचर कॉल ज्यादा होता है।
तर पनि हामी जग्गा जग्गा हेर्दै हेर्दै बिच बिचबाट हामी गइरहेको छ।
भाई मेरा मुझे थोड़ा नेचर कॉल ज्यादा होता है,
हामी जानुपर्ने यता रहेछ, हामी यता गइरहेका छौँ। पानी एकदम पानी घटिसकेको छ, हेर्न सक्नुहुन्छ
ज्यादा लगता है। जो मेरा जगह में स्विच करेगा उसको कोई नहीं जाता।
पानी पुरै सुकिसकेको छ, र पनि हामी जाँदैछौँ।
अपना अपना जगह ले लेना, अपना अपना पैसा लेके खरीदो ऊपर।
एकदमै सानो सानो रुखहरू तपाईँले देख्दै हुनुहुन्छ।
त्यहाँ बोट
रुख धेरै हाइटको छैन यहाँनिर, एकदमै छोटो छोटो रुखहरू छ। अनि हेर्न सक्नुहुन्छ है, हामी गहिरो जग्गा खोज्दै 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 अगाडि बढिरहेका छ,
यहाँबाट हिँडेर जाने होला म।
खोज्दै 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 जाँदैछौँ, पानी खोज्दै
बाबा लड्छ।
यसरी जाँदैछौँ। पानी एकदमै घट्यो। अब हामी यहाँबाट अगाडि सायद
हिँडेर पानी भरेर रोक्नुपर्छ अरे।
अब यहाँ पानी भरिनुको लागि
अभी जाने सकता
ओ यही इलाका है।
यो चाहिँ क्रोकोडाइलै क्रोकोडाइल भएको जग्गा, तर
आगे भी रहेगा,
यहाँ से कैसे भी निकलना।
बस यहाँ से फिर ओपन निकल लेगा। ओपन के बाद फिर
यहाँबाट हेर्नुहोस् पानी एकदमै घटेको छ। यहाँ भन्दै हुनुहुन्छ हामी यो पुरै एकदम क्रोकोडाइलको एरिया हो, यहाँबाट चाहिँ हामी कसरी पनि जानै पर्छ, कसरी जानुपर्छ भन्दैछ।
वो देखिए कैसा उतर के
पानी छैन एकदमै, त्यही कारण अघि छिटो छिटो आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँबाट चाहिँ अब हामी कसो कसो गरेर अगाडि लाँदैछ हामीलाई है डोङ्गीले बिस्तारै बिस्तारै।
पानी एकदमै घटिसकेको छ, पानी छैन, हेर्न सक्नुहुन्छ तपाईँले है एकदमै। तर यहाँ भैयाहरूले बिस्तारै बिस्तारै गर्दै पनि अगाडि बढ्दैछ, कोही त्यहाँ धक्का मारेर लाँदैछ। हामी जानुपर्ने यो बाटो रहेछ सायद, होइन होइन यतै हो, यतै होला। ओके, उहाँ गहिरो गहिरो एरिया खोज्दै उहाँहरू जाँदै हुनुहुन्छ।
त्यहाँ बस्नु
नहीं क्रोकोडाइल इसी तरह में
ओके, अनि यसरी घुमाइ घुमाइ हामी जाँदैछौँ। पर क्रोकोडाइल देखेँ अरे भन्दैछ। हो, मुनि ठोकिसकेको छ यो जहाज, अड्क्यो मुनि, ठोकिएको छ, रोकियो। अनि यो के भन्छ तपाईँको
हाँ।
यो यहाँ ठोकिएको छ मुनि, किनभने चाहिँ तपाईँको पानी एकदमै कम्ती भएको कारणले गर्दाखेरि यहाँ अड्क्यौँ एकछिन। अनि अब यहाँ धक्का मार्नुपर्छ भन्दै हुनुहुन्छ बिचरा उहाँहरूले, यसरी धक्का मार्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। किनकि मुनि बलुवामा ठोकिसकेको छ, बलुवामा ठोकेको कारणले पानी पुरा एकदमै घटेर हेर्नुहोस् छैन।
आ जाओ,
ओके, अहिले फेरि हल्लिँदैछ, मुनि अलिक हाइट रहेछ। यहाँ हेर्नुहोस् गहिरो बेसी छैन, यति नै हो गहिरो, घोडा घोडा मात्रै पानी छ, त्यही कारणले गर्दाखेरि।
जॉर्ज यहाँ मगर रहेगा क्या?
नहीं,
इतना कम में नहीं रहेगा ना?
नहीं।
भरोसा नहीं है लेकिन उसका इलाका है।
ओके, मगरमच्छ यहाँनिर हुन्छ भनेर भनिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अहिले फेरि यहाँ चलाउनु हुँदैछ, देख्न सक्नुहुन्छ है। यहाँनिर मगरमच्छको एरिया एकदम अलिकति रिक्सी छ भनेर हामीले सुनिरहेका छौँ। एकदमै त्यहाँनिर मगरमच्छ देख्यो भन्दैछ। रिता कहाँ थियो अरे मगरमच्छ?
ऊ त्यो झाडीमा थियो हौ।
ओके, रिताले मगरमच्छ देखे अरे एउटा भनेर भन्दैछ।
एकजुट छ।
यहाँनिर पुरै अब यो एरिया झन् पुरै मगरमच्छको एरिया अरे। पानी यता उँधो घट्दैछ पुरा, त्यही कारणले गर्दाखेरि हामी अलिकति यहाँ भुइँमा ठोकी गएको थियो अनि ठोकेर रोकिएको थियो, तर भैयाहरूले यताउता गरेर चलाउनु भयो।
डिस्कभरी च्यानलको फिलिङ भइरहेछ, डिस्कभरीको च्यानलको फिलिङ हो।
उहाँहरूले फेरि पनि अलिकति गहिरोमा ठेल्नुभयो। हेर्न सक्नुहुन्छ दुईपट्टि नै यता नि पानी छैन, पुरा एकदमै घोडा घोडा पानीमा मात्रै हामी हिँडिरहेको छ। यता पनि पानी छैन, यो बिचमा मात्रै यति पानी छ है। अनि यो पनि घोडा घोडासम्म मात्रै पानी आइरहेको छ, तर पनि बिचरा उहाँहरूले हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ, किनकि यो एकदमै रिक्सी जग्गा रहेछ एकदमै। यो चाहिँ पुरा मगरमच्छको एरिया अरे, काहीँ पनि हुनसक्छ। पानी एकदमै कालो छ अनि मगरमच्छको कलर त तपाईँहरूलाई थाहा छँदैछ है, यस्तै हुन्छ अनि काहीँ पनि हुनसक्छ। यसरी मुनि ठोकिँदै हामी अगाडि बढिरहेका छौँ। मुनि ठोकिँदैछ अलिअलि गर्दै, स्यारेक ऱ्याक स्यारेक ऱ्याक गर्दैछ। यहाँ हामीलाई महसुस हुँदैछ यो मुनि पानी नभएर ठोकेकोले।
मामा उठेर।
अनि यो मगरमच्छहरू चाहिँ एकदमै सिकारी मगरमच्छहरू हो। हामी कम्ती छौँ, त्यही कारणले गर्दाखेरि यो डोङ्गी हल्का भएकोले गर्दाखेरि हामी जान सकिरहेका छौँ। अझै मान्छे धेरै भएको भए चाहिँ हामी अगाडि जान सक्थेनौँ, हामी यहाँ रोकिनु पर्ने हुन्थ्यो, गाह्रो पर्थ्यो हामीलाई एकदमै। एरिया तपाईँहरूले हेर्न सक्नुहुन्छ कति डेन्जर छ है। अब पुरा मगरमच्छको एरिया, डरलाग्दो एरिया छ। पानी पुरा अझै घट्दैछ। यहाँ अगाडि देख्दै हुनुहुन्छ नि रुखहरू, यो रुखको जराहरू सबै डुब्छ। यो रुखको जति पनि जराहरू छ, जति पनि यो जराहरू छ, यो जराहरू सबै डुब्छ पानीले। अनि त्यत्रो माथि पानी भएपछि चाहिँ माथि माथि हामी जान सक्थ्यौँ, तर अहिले पानी एकदमै घटेकोले गर्दा हामी बिस्तारै बिस्तारै, यहाँ चाहिँ अलिकति गहिरो रहेछ जग्गा, पानी धेरै रहेछ यहाँ चाहिँ, अनि यहाँ चाहिँ जान सकिरहेका छौँ। र फेरि पनि हामी अलिकति स्पिड बढ्यौँ, किनकि पानी अलिक अग्लो रहेछ यहाँनिर चाहिँ, त्यही त्यसले गर्दा अलिकति स्पिड जाँदैछौँ। तर यो एरिया चाहिँ एकदमै डेन्जर एरिया हो भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ मगरमच्छको पुरा एरिया, तपाईँलाई फेरि पनि भन्नुपर्दा एकदमै हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई यो सिन हेर्दा चाहिँ मलाई त्यो एनाकोन्डा मुभीको याद आइरहेछ। एनाकोन्डा मुभीमा पनि यस्तै जग्गाबाट उहाँहरू अगाडि बढिरहेको सिनहरू छ है, सेम पनि। अनि यो चाहिँ तपाईँले त्यस्तै जग्गा हेर्न सक्नुहुन्छ। एकदमै एकदमै भित्र तपाईँले हेर्न सक्नुहुन्छ है। आमामामामा एरिया खतरा खतरा एरिया छ। यहाँ हेर्न सक्नुहुन्छ डोङ्गी अहिले चाहिँ अलिकति हाइट भयो, पानीको स्तर अलिक बढ्यो, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक ज्यादा रहेछ पानी। यो यता चाहिँ पानी किन ज्यादा भन्ने खालके मलाई चाहिँ के लाग्दैछ भन्दाखेरि चाहिँ यो साइडमा पनि तपाईँको समुद्र छ, यो साइडमा पनि समुद्र छ। अनि जहाँ अहिले हामी छौँ यो चाहिँ अझ बिच साइड परेकोले गर्दा अनि हामी जताबाट आयौँ त्यहाँ पनि समुद्र छ। अनि यो चाहिँ दुईपट्टि नै सायद मलाई लाग्दाखेरि चाहिँ यो पानी जब लो टाइड हुन्छ त्यतिखेर चाहिँ आधी पानी उता जान्छ होला, आधी पानी यो साइड फर्किन्छ, अनि आधी पानी यता हामी पछाडिपट्टि बगेको कारणले गर्दाखेरि चाहिँ अघि हामी भएको जग्गामा चाहिँ सायद त्यो मिडल परेकोले गर्दाखेरि चाहिँ पानी दुईपट्टि बगेकोले गर्दा त्यो जग्गामा चाहिँ अलिक पानीको कम्ती भएको रहेछ। र यो साइड पनि सायद समुद्र यो साइड हुनुपर्छ, अनि त्यही कारणले गर्दाखेरि यता अलिकति हाइट छ, किनकि यो पानी उता घट्दैछ। यता घटेको कारणले गर्दाखेरि चाहिँ अहिले हामी जान सक्छौँ। हामी जानु पनि त्यता नै परेकोले गर्दा सजिलो परिरहेको छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, यस्तो एक्सपिरियन्सहरू लिन पाउँदाखेरि एकदमै खुसी पनि लागिरहेको छ अनि डर पनि लागिरहेको छ, किनकि चारैपट्टि मगरमच्छ भन्दैछ। कतिजना मान्छेलाई, चार पाँचजना मान्छेलाई पनि
वाउ,
रोक्यो भन्ने खालके है, खायो अरे उहाँहरू। कतिजना चाहिँ बाँचेको कुराहरू पनि हिजो हामीले अब्राम पास्टरको मुखबाट सुनिरहेका थियौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ अगाडिको बाटो यस्तो छ।
मजा नि, मजा होइन, मजा।
ओके, यो साइडमा पनि तपाईँको समुद्र हुनुपर्छ र पछाडि पनि समुद्र थियो।
हामी
हामी चाहिँ मिडलमा भएको कारणले गर्दा यो दुईपट्टि पानी बगेकोले गर्दा चाहिँ यो घटेको कारणले गर्दा चाहिँ अघि हामी अड्केका थियौँ। तर यो साइडमा अब अलिक पानीको स्तर धेरै नै देखा पर्दैछ, देख्न सक्नुहुन्छ। जङ्गल एकदम यस्तोमा चाहिँ अब क्रोकोडाइलको चाहिँ यो बस्ने एरियै हो। यो साइडमा चाहिँ पानी अलिक तपाईँले देख्दै हुनुहुन्छ, यतातिर पानी एकदमै सुकिसकेको छ त्यो बिचमा। ओके, यो अगाडि पनि पानी त निकै सुकेको रहेछ। यहाँनिर आइल्यान्डै देखिरहेको छ बिचमा, कुना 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 कुना। उहाँहरूले चाहिँ यो डोङ्गी चाहिँ दिनै पछि यता र उता गर्ने व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई थाहा छ कताबाट चाहिँ अलिक गहिरो छ, कताबाट चाहिँ यतिखेर हामी जान सक्छौँ भनेर। हेर्न सक्नुहुन्छ जग्गा। यो तपाईँको सुन्दरवन जस्तो पनि लाग्दैछ। सुन्दरवनमा पनि सेम यस्तै खालको एरियाहरू छ।
अनि सुन्दरवन जस्तो लाग्दैछ।
सुन्दरवन पनि तपाईँको यस्तै एरिया हो। यहाँ हेर्नुहोस् पानी एकदमै सुकिसकेको छ, छैन यहाँनिर पानी नै छैन। अनि यो पल्लोपट्टि, त्यहाँ पल्लोपट्टि चाहिँ पानी छ, यो बिचमा पानी छैन र सायद यता चाहिँ पानी हुनुपर्छ। हामी जाने नै यता नै होला सायद।
अगाडि हेर, अगाडि हेर, वाउ।
यताबाट पनि आउने जग्गा रहेछ। यता चाहिँ पानी धेरै छ। हामी
हम लोग कितना बजे छुट्टा वहाँ से? 11:15। एक घन्टा भयो।
हेर्दै हुनुहुन्छ, 1 घन्टा भइसकेको छ हामी यात्रा गरेको। अहिले चाहिँ पानी अलिकति धेरै छ, यहाँ चाहिँ अलिकति स्पिडै जाँदैछौँ हामी। आज सन्डे अनि आज चाहिँ यहाँनिर लोकल डोङ्गीहरू धेरै हिँड्दैन अरे, तर यो चाहिँ हामीले अब आफैले लिएको कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ सन्डेको दिन चाहिँ डोङ्गीहरू एकदमै यो जुन चाहिँ लोकल डोङ्गी हुन्छ है, मान्छे लाने ल्याउने जुन चाहिँ ट्याक्सी डोङ्गी भनौँ न है, बुझ्न पर्दा चाहिँ अनि धेरै हुन्छ। तर आज चाहिँ सन्डे भएको कारणले गर्दा सन्डे चाहिँ बन्द हुँदो रहेछ। अनि आज चाहिँ हामी चाहिँ आफैले डोङ्गी रिजर्भ गरेका छौँ। अनि रिजर्भ गरेकोले कारणले गर्दाखेरि हामी गइरहेका छौँ, नत्र भने चाहिँ हामी पनि बस्नुपर्ने हुन्थ्यो। तर रिजर्भको कारणले गर्दा हामी गइरहेका छौँ।
लास्ट कितना बजे मिलता है? लास्ट डोंगी कितना बजे? लास्ट डोंगी दूसरा दिन में कितना बजे छोड़ता है?
हेर्न सक्नुहुन्छ,
लास्ट डोंगी लास्ट
भिडियोमा बनिरहनुहोस्, अगाडि अझै तपाईँहरूले राम्रो नजारा देख्न सक्नुहुनेछ। र हामी अझै फेरि यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ, अझै सानो जग्गामा पो आइपुग्यो त यहाँ त। यतापट्टि र यहाँनिर चुसुरुकै जग्गा रहेछ, एकदमै सानो जग्गामा आइपुगेका छौँ। यहाँबाट जाँदैछौँ अगाडि, तपाईँले देख्न सक्नुहुन्छ है। पुरा स्मेल कस्तो आइरहेछ है।
मैंग्रोव स्मेल।
हजुर, स्मेल एकदम डेन्जर। अनि तपाईँको स्मेल एकदमै डेन्जर आइरहेको छ। र हामी एकदमै सानो गल्लीबाट जाँदैछौँ। यो चाहिँ अब समुद्रीय गल्ली हो, एकदमै सानो नजारा देख्न सक्नुहुन्छ है। यसरी हामी गइरहेका छौँ। फुल्ली क्रोकोडाइलको एरियामै छौँ हामी अझै पनि। पुरा एकदम क्रोकोडाइल बस्ने एरिया हो यो। सायद मैले यहाँ देखेको जस्तो लागेको थियो, एउटा क्रोकोडाइललाई मैले देखेँ जस्तो लागेको थियो, पुलुक्कै स्वाट्टै भित्र छिरे जस्तो मलाई लाग्यो यो एरियामा। यसरी यहाँनिर चाहिँ यो तपाईँको आइल्यान्डहरू देख्दै हुनुहुन्छ, सानो सानो यसरी। यो अब यति यहाँसम्म रहेछ। अनि त्यसरी आइल्यान्डहरू बनिएको छ। आइल्यान्ड ओके। यो साइड चाहिँ तपाईँको समुद्र छ, ठुलो समुद्र छ जस्तो लाग्यो। यसरी देख्नुहुन्छ है, यसरी टुक्रा टुक्रा आइल्यान्डहरू छ यहाँनिर है, देख्न सक्नुहुन्छ। यसरी यहाँ चलाउने व्यक्तिहरू पछाडि छ, उहाँ जसले चस्मा लगाइराख्नु भएको छ उहाँको हात पछाडि छ, उहाँकोमा चाहिँ छ है ह्यान्डल चाहिँ। उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ चलाउँदै हुनुहुन्छ है। उहाँले कता कता लानुपर्ने उहाँले चलाउँदै हुनुहुन्छ। र हामी यसरी अगाडि बढिरहेका छौँ। सायद आवाज राम्रो सुन्नु भएको छैन होला, किनकि मेसिन चलेकोले गर्दा। र हेर्न सक्नुहुन्छ यो माछा मार्ने डोङ्गी हो यो चाहिँ। उहाँहरूले मजाले बस्ने जग्गा पनि बनाउनु भएको छ, सुत्ने जग्गा, पानी आयो भने पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर उहाँहरूले माछा पक्रिनु हुने हुन्छ है, माछा पक्रिनुहुन्छ उहाँहरूले। हामी दुईवटा डोङ्गी यहाँनिर यसरी टाँसाइरहेछौँ, एउटा यतापट्टि एउटा उतापट्टि छ, यी टाँसी ठोकिरहेछ, देख्न सक्नुहुन्छ यसरी है। ओके, र उहाँहरूले मजाले बनाउनु भएको रहेछ यहाँनिर यसरी माछा मार्नुको लागि डोङ्गी। के भयो, के भएछ?
चिप्स सबै हामीले खायो अर्काको।
ला अनि दिनुभयो अर्को हाम्रो। ओके ओके, ला त गल्ती र त उसले हेरिरहेको थियो होला त, ल र त उसले हेरिरहेको थियो होला त।
दाजु, त्यसको कपाल सिलिक्कै पार्दैछ, पछाडि क्लिप पनि छ।
हामीले चाहिँ
भाइ, don't mind.
उहाँको झोला हाम्रो एउटै तरिकाको झोला भएकोले कारणले गर्दा बिचरा उहाँको चिप्स चाहिँ यहाँ खाइपठाएछ। अनि तर हाम्रोमा थियो चिप्स, अनि हामीले पनि उहाँलाई त्यो चिप्स दिइहाल्यौँ है। यहाँ देख्न सक्नुहुन्छ है डोङ्गी र हामी अब फेरि पनि अगाडि बढ्यौँ।
ओपन सीमा जाँदैछ।
ओपन सी है, ओपन सी। ओके, यहाँ पास्टर बाबुले भन्दै हुनुहुन्छ। हामी
अब हामी म्याङ्ग्रोभ फरेस्ट पार गऱ्यौँ। अब हामी ओपन सी खुला समुद्रमा जाँदैछौँ। Then after फेरि 1 घन्टा खुला समुद्रबाट तपाईँको फेरि यस्तै म्याङ्ग्रोभको बाटो भएर फेरि हामी जान्छौँ। अहिले चाहिँ अब एकदम ठुलो समुद्रमा पुग्दैछौँ हामी।
अब चाहिँ ठुलो समुद्र यो साइड।
डिस्कभरी च्यानल र नेसनल जियोग्राफी च्यानलको अनुभव भइराखेको छ। प्रभुलाई महिमा होस्। हामी बढिराखेका छौँ। धन्यवाद।
र यो साइड चाहिँ है ओपन सी अब हामी निस्किरहेका छौँ। यो अगाडि देख्दै हुनुहुन्छ एकदमै समुद्र, ठुलो समुद्रमा निस्किँदैछौँ। अब चाहिँ तपाईँले पानी अलिकति कलर चेन्ज हुँदै गरेको देख्दै हुनुहुन्छ र हामी एकदमै निलो पानीमा भएर अगाडि बढ्नेछौँ अब चाहिँ।
ओ भाइ को छ यहाँ?
अनि अहिले चाहिँ अब यो क्रोकोडाइलको जुन एरिया थियो त्यो एरिया हामीले काटेको छौँ, तर अब 1 घन्टा जस्तो अझै हामीले अगाडि।
Old MacDonald had a farm, E-I-E-I-O. And on his farm he had a cow, E-I-E-I-O. With a here and a there, here a there a everywhere. Old MacDonald had a farm, E-I-E-I-O.
फेरि पनि ठुलो समुद्रदेखिको फेरि पनि भित्र अब सानो सानो आइल्यान्डतर्फ पसिरहेका छौँ। यो देख्दै हुनुहुन्छ तपाईँले दृश्य, यता पानी निकै सुकिसकेको छ, सुकिसकेको अवस्था पानीको। अनि देख्दै हुनुहुन्छ फेरि पनि हामी त्यस्तै इलाकामा आइसकेका छौँ, जो इलाका अघि हामी छोडेर आएका थियौँ त्यस्तै अब जग्गामा। अब यहाँबाट पनि अझै हाम्रो 45 मिनट 1 घन्टाको यात्राभित्र जान पर्ने हुन्छ। अनि त्यहाँदेखिको फेरि पनि हामी उत्रेर अझै झन्डै 1.5-2 घन्टाको बाटो हामी हिँड्न पर्ने हुन्छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अगाडि माछा उहाँले पक्रिनु भएछ, उहाँले छान्दै हुनुहुन्छ माछा त्यहाँनिर है, माछा छान्दै हुनुहुन्छ, माछा पक्रिनु भएछ उहाँले। अनि हामी यसरी पानी एकदमै कम्ती भएको कारणले गर्दाखेरि गहिरो गहिरो जग्गा खोज्दै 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 उहाँहरूले लाँदै हुनुहुन्छ। यसरी पछाडिको नजारा यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी यताबाट आएका हौँ। यता पानी एकदमै लो टाइड भएको कारणले गर्दाखेरि फेरि पनि हामी बिस्तारै बिस्तारै स्लो स्लो गर्दै हामी अगाडि बढिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। एकदमै धेरै एक्सपिरियन्सहरू लिँदैछौँ है, बटुल्दैछौँ। अनि एकदमै नजारा एकदमै असल छ। यहाँ अगाडि सायद केही छ, पानी मुनि त केही केही त छ, किनकि यहाँ देख्न यहाँ बुलुक बुलुक गर्दै थियो अहिले भर्खर है। यो एरिया चाहिँ पुरा तपाईँको क्रोकोडाइल बस्ने एरियाहरू हो, पुरै क्रोकोडाइल एरिया हो यो चाहिँ। हामी फेरि अगाडि बढी।
Old MacDonald had a farm, E-I-E-I-O. And on his farm he had a cow, E-I-E-I-O. With a here and a there, here a there a everywhere. Old MacDonald had a farm, E-I-E-I-O.
पनि देख्ने छैनौँ। यो जग्गामा चाहिँ अब दोकानदारी त अरू कुरै छोडौँ, छैन। अनि यहाँ चाहिँ हामीले एकदमै सानसानो डेराहरू मात्रै देख्नेछौँ, सानसानो घरहरू मात्रै देख्नेछौँ। अनि हामी यहाँ आइपुगिसकेका छौँ जेट्टीसम्म चाहिँ। तर यहाँदेखिको पनि हाम्रो अब यात्रा एकदमै लामो अगाडि हुन्छ। यहाँनिर एकदमै पानी आउँछ भनेर चाहिँ यसरी घर बनाएको रहेछ सानसानो घरहरूमा। यो डोङ्गीलाई राख्नको लागि एकदमै राम्रो तरिकाले बनाएर राखेको रहेछ। र फाइनली हामी यसरी बिच डेरा आइसकेका छौँ एरियल बेदेखिको। अनि यहाँ अगाडि तपाईँहरूले जुन चाहिँ सानो एउटा घर देख्दै हुनुहुन्छ, यो चाहिँ यो बोट राख्ने घर रहेछ। अनि एकदमै राम्रो बनाएको। यो चाहिँ यहाँ बोट राख्ने घर किन यसरी बनाएको रहेछ हरेकले भन्दाखेरि चाहिँ आकाशबाट पानी परेपछि बोटमा नभरियोस् भनेर चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। अनि यहाँ साइडमा पनि एउटा सानो घर बनाएको छ, त्यो घरमा चाहिँ यसो रेस्ट गर्नुको लागि बनाएको रहेछ। र हामी यहाँ आइसकेका छौँ। आज एकदमै गाह्रो भएको थियो आउनुको लागि। र अब यहाँदेखि पनि हाम्रो फेरि पनि अगाडिको यात्रा छ, 1-1.5 घन्टाको हिँड्नुपर्ने छ। र त्यो भिडियो पनि अगाडि आउँदैछ, हजुरहरू गएर हेरिदिनुहोस् होला। सबैजनालाई धन्यवाद, हजुरहरूले भिडियो हेरिदिइराख्नु भएको छ। र मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट्स पनि गरिदिनुहोस् होला। योदेखि अगाडि चाहिँ जाने बाटो छैन रहेछ। र अगाडिको भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि सबैजनालाई जय मसीह,